नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। रंगहरूको पर्व होलीमा कपिलवस्तुमा समेत धुमधामका साथ मनाइयो। सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै ठाउँ ठाउँमा चेक जाँच र कडा सुरक्षा व्यवस्था। मौलिक पर्वहरूले सांस्कृतिक विविधतालाई अझै मजबुत बनाउने बाणगंगाका उपप्रमुख चौधरीको भनाई। स्थानीय तहबाट पनि यस्ता कार्यक्रमलाई निरन्तर सहयोग गर्दै आएको जिकिर। 8 महिनामा विकास खर्च 23% मात्रै, वैदेशिक अनुदान सङ्कलन पनि निकै कमजोर। दाङको घोराहीमा विद्यालय व्यवस्थापन समिति गठनका क्रममा विवाद, प्रधानाध्यापक सहित 3 जनामाथि कुटपिट। र वुमेन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको समूह चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गर्यो।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। रंगहरूको पर्व होलीमा कपिलवस्तुमा समेत धुमधामका साथ मनाइएको छ। होलीमा कपिलवस्तुको सदरमुकाम तौलिहवा लगायत गाउँदेखि सहरसम्म रङ अबिर दलेर एक आपसमा शुभकामना साटासाट गरी मनाइएको छ। होलीमा मस्ती र शुभकामना साटासाटका लागि शुक्रबार बिहानैदेखि सदरमुकाम तौलिहवा र आसपासका क्षेत्रमा खेलेर मनाइएको छ। सानादेखि ठूला सबैले रङ र अबिरको पर्व होली सडक, चोक, गल्ली र घर घरमा खेलेका थिए। यहाँ बालबालिका, युवादेखि महिला र बुढापाका पनि सडकमा होली खेल्दै रमाइलो गरेका थिए। चोक चोकमा होलीका आधुनिक गीत सङ्गीतका डिजे बजाएर रमाइलो गर्ने उत्तिकै थिए। रङ र अबिरसँगै नाचगान गर्दै रमाउने समूह पनि सडकमा उत्तिकै उस्तै हिँडेका थिए। अधिकांश बाजार र ग्रामीण क्षेत्र रङ, अबिर, लोला र पिचकारीका रङले रङ्गिए। बिहानैदेखि होलीका सामान पाइने पसलमा भिड थियो। तौलिहवा प्रमुख व्यापारिक केन्द्र कृष्णनगर र चन्द्रौटा बजार होलीमय बनेको छ। आपसी मित्रता र सद्भाव प्रगाढ बनाउन होली खेलेर खुसियाली साटसाट गरिएको अवधि साहित्यकार पशुपति मणि त्रिपाठीले बताउनुभयो। सर्वसाधारण कर्मचारी दलका नेतादेखि कार्यकर्ता समूह समूहमा होली खेलेर रमाइलो गरेका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफ्नो कार्यालय हाताभित्र होली मनाएका छन्। होलीमा अमर्यादित र दुर्घटनालाई मध्यनजर गरेर प्रहरीले ठाउँ ठाउँमा चेक जाँच कडा गरेर सुरक्षा व्यवस्था सुदृढ गरेको थियो। यसैबीच फागु पूर्णिमा कपिलवस्तुको तौलियास्थित बालगृहमा धुमधामका साथ होली मनाइएको छ। बालगृहमा रहेका 32 बेसहारा बालकहरूले धुमधामका साथ होली मनाएका हुन्। होलीको अवसरमा नेपाल बाल संगठनका अध्यक्ष गोपाल मणि गेवाली, बालगृहका व्यवस्थापक रामप्रसाद अर्यालले बालकहरूलाई रङ लगाई शुभकामना एवं आशिष समेत दिएका थिए। यस्तै बालगृहका कर्मचारीले समेत बालकहरूलाई रङ लगाई आशीर्वाद दिएका थिए। बालकहरूलाई होलीको विशेष परिकार गोजिया, गुलगुला लगायतका परिकार समेत प्रदान गरिएको थियो। अध्यक्ष गेवालीले बेसहारा बालकहरूसँग होली खेल्न पाउँदा आफूलाई निकै खुसी लागेको बताउनुभयो। संगठनका अध्यक्ष गेवालीले बेसहारा बालकहरूसँग चाडबाडमा यसरी रमाउन पाउँदा आनन्दित महसुस हुने गरेको बताउनुभयो। बालकहरूलाई राम्रो वातावरण र संरक्षण प्रदान गर्ने हामी सबैको दायित्व हो, उहाँले भन्नुभयो। बालगृहका बेसहारा बालकहरू यसरी होली खेल्न पाउँदा निकै खुसी बनेका थिए। उनीहरूले आफूहरूलाई माया र साथ दिन आग्रह गरेका छन्। होली पर्वको अवसरमा कपिलवस्तुको मगर समुदायले यौनाट महोत्सव तथा फागु पूर्णिमा विशेष सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न गरेका छन्। बाणगंगा नगरपालिका वडा नम्बर 3 स्थित राजापानीमा आयोजना गरिएको कार्यक्रममा मगर संस्कृतिको जगेर्ना, युवा पुस्तामा खेलकुदप्रति रुचि बढाउने तथा समुदायमा आपसी सद्भाव कायम राख्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा हेमबहादुर गाहा मगरको अध्यक्षता तथा नगर उपप्रमुख रिता कुमारी चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। प्रमुख अतिथि चौधरीले मगर समुदायको संस्कृति संरक्षण र प्रवर्धनमा यस्ता महोत्सवहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले मगर समुदायको यस्ता मौलिक पर्वहरूले सांस्कृतिक विविधतालाई अझै मजबुत बनाउने बताउँदै स्थानीय तहबाट पनि यस्ता कार्यक्रमलाई निरन्तर सहयोग गर्दै आएको बताउनुभयो। नेपाल मगर संघ लुम्बिनी प्रदेशका मुख्य सचिव कुलबहादुर सोमई मगर तथा एमएस थापा मगरको विशिष्ट आतिथ्यता रहेको कार्यक्रममा विभिन्न जनप्रतिनिधि, बुद्धिजीवी, सामाजिक अगुवा र स्थानीय बासिन्दाको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा महोत्सवमा मगर समुदायको परम्परागत खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। कार्यक्रम अन्तर्गत तारो हान्ने खेल, जिवै मामा, झाम्रे, कलश नाच, कुर्सी रेस, मिठाई रेस, भलिबल तथा बास्केटबल प्रतियोगिता समेत आयोजना गरिएको थियो। खेलकुद प्रतियोगितामा बुद्ध समाज समूह भलिबल तथा बास्केटबल दुवै विधामा प्रथम हुन सफल भयो भने बास्केटबलमा झुङ्गा समाज दोस्रो तथा भलिबलमा तिलकहना मगर समाज दोस्रो स्थान हासिल गर्न सफल भयो। कार्यक्रममा अध्यक्ष होमबहादुर गाहा मगरले कार्यक्रमको माध्यमबाट मगर समुदायको मौलिक संस्कृति र परम्परागत खेलकुदको प्रवर्धन गर्दै नयाँ पुस्तालाई मगर संस्कृतिप्रति आकर्षित गराउने प्रयास गरेको बताउनुभयो। नेपाल मगर संघ लुम्बिनी प्रदेशका मुख्य सचिव कुलबहादुर सोमई मगरले बोल्दै परम्परागत खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू मात्र मनोरञ्जनका साधन नभई मगर समुदायको पहिचानका प्रतीकको रूपमा रहेको पनि बताउनुभयो। उहाँले कार्यक्रम निरन्तर गर्न आवश्यक रहेको समेत औल्याउनुभयो। वडा नम्बर 3 का अध्यक्ष टेकबहादुर झेनी मगर, वडा नम्बर 4 का वडा अध्यक्ष छवि रेश्मी मगर, नेपाल मगर संघका लुम्बिनी प्रदेश सदस्य विष्णु कुमार थापा लगायतका वक्ताहरूले बोल्दै यौनाट महोत्सवले मगर समुदायलाई एकताबद्ध गर्दै संस्कृतिको प्रवर्धनमा टेवा पुर्याएको बताउनु भएको थियो। यस्ता कार्यक्रमले समुदायलाई एकत्रित गर्ने, पुरानो संस्कृति नवपुस्तासम्म पुर्याउने तथा आपसी सद्भाव र मेलमिलापको भावना प्रवर्धन गर्ने बताएका थिए। कार्यक्रमको अवसरमा मगर समुदायको झाम्रे नाच, कलश नाच तथा जिवैमामा नृत्य समेत प्रस्तुत गरिएको थियो। उपाध्यक्ष धनराज झेडीको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन सचिव मुक्त पुलामीले गर्नुभएको थियो।
रङ, उमङ्ग र आपसी भाइचारा साटासाट गर्ने महान पर्व होलीलाई उद्योग वाणिज्य संघ कपिलवस्तुले मर्यादित र शान्तिपूर्ण रूपमा मनाउन सबै व्यवसायी तथा नागरिकलाई अपील गरेको छ। संघका अध्यक्ष खेमानन्द पौडेलद्वारा जारी विज्ञप्तिमा हिन्दू धर्मावलम्बीहरूका लागि विशेष महत्व राख्ने होली पर्वले सबैको जीवन रंगीन बनोस् भन्ने शुभकामना व्यक्त गरिएको छ। साथै यो वर्षको होली शुक्रबारका दिन परेकाले मुस्लिम धर्मावलम्बीहरूको पवित्र महिना रमजान अन्तर्गतको जुमाको दिनलाई मध्यनजर गर्दै सम्भावित अप्रिय घटनाहरूलाई रोक्न सावधानी अपनाउन आग्रह गरिएको छ। यस सन्दर्भमा जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले मदिरा बिक्री वितरण सम्भवतः नगर्न अनुरोध गरेकोले संघले होटल, रेस्टुरेन्ट तथा मदिरा व्यवसायीहरूलाई एक दिनका लागि मदिरा बिक्री वितरण नगर्न आग्रह गरेको छ। संघले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्दै होलीलाई सभ्य र मर्यादित रूपमा मनाउन सबै पक्षलाई सहयोग गर्न अनुरोध गरेको छ। उद्योगी व्यवसायी तथा आम नागरिकहरूलाई आपसी भाइचारा अझ मजबुत बनाउने प्रेरणा मिलोस् भन्ने शुभकामनासहित उद्योग वाणिज्य संघ कपिलवस्तुले शान्तिपूर्ण होली मनाउन विशेष अपील गरेको छ। बितेका 8 महिनामा सरकारले गरेको विकास खर्च निकै कमजोर देखिएको छ। महालेखा नियन्त्रकको तथ्याङ्क अनुसार फागुन मसान्तसम्ममा पुँजीगत खर्च आर्थिक विनियोजनको 23.37% मात्रै छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख बजेट विनियोजन गरेकोमा अहिलेसम्म 82 अर्ब 33 करोड 60 लाख रुपैयाँ बराबर मात्रै खर्च भएको देखिन्छ। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बराबरको बजेट ल्याएको थियो। फागुन मसान्तसम्म वार्षिक विनियोजनको 45.12% अर्थात् 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख रुपैयाँ बराबर खर्च भएको छ। चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख विनियोजन भएकोमा 51.21% अर्थात् 5 खर्ब 84 अर्ब 12 करोड 78 लाख रुपैयाँ बराबर खर्च भएको छ। वित्तीय व्यवस्थापन शीर्षकमा 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख विनियोजन भएकोमा 47.07% अर्थात् 1 खर्ब 72 अर्ब 89 करोड 22 लाख रुपैयाँ मात्र खर्च भएको छ। सरकारको वैदेशिक अनुदान सङ्कलन पनि निकै कमजोर छ। चालु आर्थिक वर्षका लागि 52 अर्ब 32 करोड 65 लाख वैदेशिक अनुदान उठाउने लक्ष्य रहेकोमा अहिलेसम्म वार्षिक लक्ष्यको 17.51% अर्थात् 9 अर्ब 16 करोड 25 लाख रुपैयाँ अनुदान लिएको अवस्था छ। दाङको घोराहीमा विद्यालय व्यवस्थापन समिति गठनका क्रममा विवाद हुँदा विद्यालयका प्रधानाध्यापक सहित 3 जनामाथि कुटपिट भएको छ। घोराही उपमहानगरपालिका 14 नयाँ बजारमा रहेको शुभ प्रभात माध्यमिक विद्यालय व्यवस्थापन समिति गठनका विषयमा विवाद हुँदा विद्यालयका प्रधानाध्यापक रुद्र बुढा सहित नेकपा बहुमत निकट अखिल क्रान्तिकारी दाङ जिल्लाका अध्यक्ष नरेन्द्र विक र विद्यार्थी नेता पवन विकमाथि कुटपिट भएको हो। फागुन 4 गतेदेखि रिक्त रहेको विद्यालय व्यवस्थापन समिति गठनका लागि बुधबार तेस्रो पटक अभिभावक भेला बोलाइएको थियो। भेलामा गणपूरक संख्या नपुगेका कारण माइनोट लेख्न नमान्दा आफूमाथि कुटपिट भएको विद्यालयका प्रधानाध्यापक बुढाले बताउनुभयो। विद्यालय व्यवस्थापन समिति गठनको भेलामा गणपूरक संख्या नपुगेका कारण माइनोट उठाउन नमान्दा घोराही उपमहानगरपालिका 14 का वडाध्यक्ष भानसिंह बुढा लगायतका व्यक्तिबाट कुटपिट भएको प्रधानाध्यापक बुढाले बताउनुभयो। उहाँले 370 भन्दा बढी अभिभावक रहेको विद्यालयमा तेस्रो पटक बोलाइएको भेलामा 123 जना मात्रै अभिभावक उपस्थित भएको र 51% गणपूरक संख्या नपुग्ने भएकाले आफूले चौथो पटक भेला बोलाउन माग गर्दा कुटपिट भएको बताउनुभयो। कुटपिटका कारण घाइते भएका प्रधानाध्यापक सहित 3 जना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारपछि डिस्चार्ज भएको प्रहरीले जनाएको छ। विद्यालय व्यवस्थापन समिति गठनको विषयलाई लिएर भएको विवादको विषयलाई मिलाउनका लागि दुवै पक्षसँग छलफलको प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले बताउनुभयो। विवाद भएपछि दुवै पक्षलाई बोलाएर छलफलको प्रयास भइरहेको शाहले जानकारी दिनुभयो। भूमध्य सागर युरोपको सबैभन्दा गहिरो फोहोर फाल्ने ठाउँ बनेको नयाँ अध्ययनले देखाएको छ। आयोनियन सागरको 5112 मिटर गहिरो अर्थात् 16,760 फिट तल क्यालिप्सो डिपसम्म मानव गतिविधिबाट उत्पन्न प्लास्टिक फोहोर फेला परेको अध्ययनमा उल्लेख छ। समुद्रको फेदमा कुल 167 थरी वस्तुहरू फेला परेकोमा मुख्यतया प्लास्टिकका कन्टेनरहरू रहेको अध्ययनमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। समुद्रमा भेटिएका फोहोरहरूमा 88% प्लास्टिकजन्य रहेका मरिन पोलुसन बुलेटिनमा प्रकाशित अध्ययनले खुलासा गरेको छ। फोहोरका कारण समुद्री जीव पनि मारिने गरेका र धेरै जीवहरू लोप हुने संख्यामा रहेका अध्ययनमा उल्लेख छ। फोहोरका कारण समुद्रमा पनि डेड जोन बनिरहेका छन्। डेड जोन भनेको यी समुद्री क्षेत्रहरूमा जीवनको सम्भावना समाप्त हुँदै भन्नु हो। वातावरण संरक्षण निकायको प्रतिवेदन अनुसार हरेक वर्ष 8 देखि 12 मेट्रिक टन प्लास्टिक समुद्रमा फ्याँकिन्छन्। अहिले विश्वभरका समुद्रको सतहमा 15 देखि 51 ट्रिलियन प्लास्टिकका टुक्राहरू तैरिरहेका छन्। र वुमेन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको समूह चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको छ। हङकङले दिएको 105 रनको लक्ष्य नेपालले 3 बल अघि 4 विकेट गुमाएर भेटायो। यसअघि युगान्डाको एन्टेब्बे क्रिकेट ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको हङकङले 20 ओभरमा 8 विकेट गुमाएर 104 रन बनायो। प्रतियोगिताको समूह चरणमा नेपालले 6 खेलमा 2वटा जितेको छ। अब नेपालले तेस्रो स्थानका लागि आइतबार प्लेअफ खेल्नेछ। यस्तै अहिले भइरहेको युगान्डा र नामिबिया नेपाल बिहिबार युगान्डासँग 40 रनले पराजित भएको थियो। यसअघिको भेटमा भने नेपालले युगान्डालाई 1 विकेटले पराजित गरेको थियो। यस्तै नेपाल नामिबियासँग दुवै खेल र हङकङसँग 1 खेलमा पराजित भएको थियो। प्रतियोगिताको फाइनल खेल पनि आइतबार नै हुनेछ। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 2 विकेटले पराजित गरेको छ। एपीएफले दिएको 95 रनको लक्ष्य पुलिसले 142 बल अघि 8 विकेट गुमाएर भेटायो। यसअघि दाङको देउकुरी रङ्गशालामा टस जितेर ब्याटिङ गरेको एपीएफ 27 ओभर 4 बलमा 94 रनमा अलआउट भयो। प्रतियोगितामा पुलिसको यो लगातार तेस्रो जित हो भने एपीएफको 3 खेलमा दोस्रो हार हो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। रङहरूको पर्व होलीमा कपिलवस्तुमा समेत धुमधामका साथ मनाइयो। सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै ठाउँ ठाउँमा चेक जाँच र कडा सुरक्षा व्यवस्था। मौलिक पर्वहरूले सांस्कृतिक विविधतालाई अझै मजबुत बनाउने बाणगंगाका उपप्रमुख चौधरीको भनाई। स्थानीय तहबाट पनि यस्ता कार्यक्रमलाई निरन्तर सहयोग गर्दै आएको जिकिर। 8 महिनामा विकास खर्च 23% मात्रै, वैदेशिक अनुदान सङ्कलन पनि निकै कमजोर। दाङको घोराहीमा विद्यालय व्यवस्थापन समिति गठनका क्रममा विवाद, प्रधानाध्यापकसहित 3 जनामाथि कुटपिट। र वुमेन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको समूह चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गर्यो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार एउटा बिदा हुन्छ। हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।